आज मिनी सदनको रूपमा लिएर प्रयोग गर्न मन लाग्यो। अस्ति 3 दिन भयो, मलाई एउटा अननोन प्राइभेट नम्बरबाट लगातार मलाई फोन आइराखेको छ। मैले त्यो फोन उठाइनँ। हिजो मेरो श्रीमतीलाई घरको नम्बरमा फोन गरेर तेरो श्रीमानलाई तैँले तेरो कम्पनीले लिएको 3% ठेक्काका रकम बुझाउन भन्, होइन भने तेरो घर उडाइदिन्छौँ भनेर भन्यो। आज मलाई 12 बजेर 47 मिनटमा फोन आयो, के रहेछ त भनेर मैले उठाएपछि उसले धेरै सिद्ध्याइसक्यौँ हामीले, अब तेरो पालो आयो, तैँले फोन उठाइनस् 3 दिनदेखि भन्यो। मैले भने तैँले सिद्ध्याउन सक्छस् भने मेरो अध्यक्षलाई 16 महिना अगाडि तिमीहरू जस्तैले सिद्ध्याएको, अब म पनि सिद्ध्याउला, तर मसँग पैसाको आशा नगर भनेर मैले आज फोन काटेको छु। यो मिनी सदनलाई मैले जानकारी गराएँ। सदनमा यो कुरा उठाउनुपर्छ कि गृह मन्त्रालयमा कुरा उठाउनुपर्छ कि मैले अपराधको एसएसपीलाई फोन गरेको थिएँ, उहाँ हुनुहुँदो रहेछ जस्तो विदेश जानुभएको रहेछ, उहाँको फोन स्विच अफ भयो। आइजिपी साहबलाई फोन गरेँ, उहाँको फोन पनि उठेन। र मैले आज चाहिँ यो जरुरी नेपालका निर्माण व्यवसायीहरू हत्या र हिजो पनि हामी धेरै चन्दा आतङ्कमा पऱ्यौँ। अब यो एक थरी चन्दा आतङ्क पनि छ, अर्को तर्फ हामीलाई ज्यान मार्ने चाहिँ नि म आफै स्वयं छु। पछि मैले सोद्धाखेरि निर्माण व्यवसायहरू 20-25 जना मलाई पनि आएको छ भन्ने आएको छ। मैले यो एकदमै टेबल गरेँ यो कुरा। धन्यवाद।